सो हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी एब्स्ट्र्याक्सन जुन चाहिँ एउटा इम्पोर्टेन्ट फिचर हो ओओपीको, त्यसको बारेमा सिक्न जाँदैछौँ र लङ टर्मसम्म याद होस् र कन्सेप्ट धेरै क्लियर होस् भनेर चाहिँ हामी रियल लाइफ इक्जाम्पलहरू पनि युज गर्छौँ। So without further ado let's get started. So abstraction भनेको बुझ्नभन्दा अगाडि सिम्पली तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि, सपोज तिमीहरूले घरमा एउटा रिमोट चलाउँछ, राइट? सो एउटा टिभीको रिमोट पनि एब्स्ट्र्याक्सन हो क्या। सो तिमीहरू बटन थिच्छ तर त्यो भित्र के हुन्छ हैन, त्यो रिमोटले सिग्नल कसरी फाल्छ त्यो कुरा त तिमीलाई मतलब हुँदैन नि त। सो तिमीहरूले के गरिरहेछ त भन्दाखेरि कम्प्लेक्स डिटेल्सहरूलाई त्यो रिमोटले के गरिरहेछ त, भित्रको सर्किट जुन चाहिँ कम्प्लेक्स छ नि, कम्प्लेक्स डिटेल्सलाई हाइड गरेर सिम्पली त्यसको युज मात्र देखाइरहेछ नि, त्यसको फिचर मात्र देखाइरहेछ नि। So that is the main point of abstraction. So imagine you're driving a car. Suppose तिमीहरूले एउटा गाडी चलाइरहेछ अरे, तिमीहरूलाई मतलब छैन त्यसमा इन्जिन कसरी काम गर्छ, ट्रान्समिसन कसरी हुन्छ, फ्युल इन्जेक्सन कसरी हुन्छ हैन, त्यसको mechanism you don't care about it. तिमीहरूलाई के थाहा छ त भन्दा त्यसले के गर्छ है, कस्तो के गर्छ भन्दा त्यसले के गर्छ, एक्सेलरेट हुन्छ, कुद्छ, त्यसले टर्न गर्छ, त्यसमा ब्रेक हान्न मिल्छ। कसरी हान्न मिल्छ, कसरी गर्न मिल्छ त, टर्न गर्न स्टेरिङ will, accelerator brake गर्नलाई पेडल्सहरू त्यो युज गर्छ नि। सो तिमीहरूलाई के थाहा छ त, कसरी युज गर्ने हैन र के गर्छ भन्ने थाहा छ, तर भित्र कसरी गरिरहेछ त भन्ने कुरा तिमीहरूलाई मतलब छ छैन नि। So that is known as abstraction है। सो what is abstraction भन्दाखेरि सिम्पली के बुझ्नु पर्यो त, it's about hiding complex details भनेको भित्रको कम्प्लेक्स डिटेल्सलाई हाइड गरेर सो के मात्र गर्ने, एसेन्सियल फिचर मात्र। So this is all about the definition of abstraction है। सो एब्स्ट्र्याक्सन भनेको के हो भन्दाखेरि simply hiding the complex details while only showing the essential features. So real life example फेरि हेरौँ है एउटा। सो स्मार्टफोनमा हेरौँ, हामीले टच स्क्रिन गर्न मिल्छ, तिमीहरूले के गर्न मिल्छ, टच स्क्रिन बटनहरू युज गर्न मिल्छ, तर त्यसको सिपियु, मेमोरी, अपरेटिङ सिस्टमको कोड हाइड गरिरहेछ नि, हो त्यो भने एब्स्ट्र्याक्सन। सो कफी मेकरमा पनि के गर्छ, तिमीहरूले कफी बनाउने त्यो ब्रु बटन थिच्यो भने कफी बन्छ, तर त्यसको भित्र वाटर हिटिङदेखि लिएर ग्राइन्डिङदेखि लिएर त्यो कुरा त हाइड भइरहेछ। That is abstraction. So OOP प्रोग्राममा पनि त्यही हो। तिमीहरूले युजर डट लगइन भनेको के हो भन्दाखेरि यो एउटा मेथड तिमीहरूले रन गर्छ, युजर भन्ने अब्जेक्टमा यो मेथड रन गर्छ, रन गरिसकेपछि त्यसको भित्र पासवर्ड इन्क्रिप्सन, डेटाबेस चेक, त्यो कुरा चाहिँ के गर्छ, त्यो कम्प्लेक्स डिटेल चाहिँ हाइड गर्छ क्या। त्यही हो, it's the same thing है। तिमीहरूले फिचर देखाउँछ, मिनवाइल कम्प्लेक्सिटी हाइड गर्छ। So how the abstraction works in code, यो कुरा हेरौँ है, because एक्जाममा अभियसली कोडकै सोध्छ। सो तिमीहरू एउटा इन्टरफेस बनाउँछ अथवा त्यसलाई के भन्छ, एब्स्ट्र्याक्ट क्लास बनाउँछ, जसले चाहिँ के गर्छ त, अब्जेक्टले के गर्छ भनेर डिफाइन गर्छ, तर त्यसमा तिमीहरूले के डिफाइन गर्दैन त भन्दाखेरि त्यो अब्जेक्टले कसरी गर्छ भनेर चाहिँ डिफाइन गर्दैन। इक्जाम्पल हेरौँ, सपोज तिमीहरूले एउटा कफी मसिन बनायो अरे। सो म चाहिँ जावाको इक्जाम्पल युज गरिरहेको छु, you can use any like programming languages यो बुझ्नको लागि, because जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा नि कन्सेप्ट चाहिँ एउटै हो है। सो मैले एउटा एब्स्ट्र्याक्ट क्लास बनाएँ अरे, भनेको एब्स्ट्र्याक्ट क्लासले मैले भने नि के के डिफाइन गर्छ अरे, एउटा कफी मसिनले के गर्छ भनेर चाहिँ डिफाइन गर्छ, तर कसरी गर्छ भनेर चाहिँ डिफाइन गर्दैन। So this line make sure है, यो चाहिँ इक्जाममा तिमीहरूले छुटाउनै भएन। So it defines what it does without defining how it does है। What define गर्छ, how define गर्दैन है। सो एब्स्ट्र्याक्ट क्लास बनायो एउटा कफी मसिन, जसमा एउटा के छ त भन्दाखेरि हाम्रो एब्स्ट्र्याक्ट के छ, मेथड छ ब्रु कफी। यसमा इम्प्लिमेन्टेसन छैन है, हामीले यो कफी मसिनले के गर्छ भनेर अहिले केही पनि के गरेको छैन त, डिफाइन गरेको छैन। अब चाहिँ रियल मसिनमा यहाँ डेफिनेसन चाहिँ यहाँ हुन्छ। ए एब्स्ट्र्याक्ट यो ब्रु कफीमा के के हुन्छ त, कम्प्लेक्सिटीहरू टन्नै छ नि, जस्तै यो हिट वाटर, ग्राइन्ड भन्ने छुट्टै मेथडहरू, डिफ्रेन्ट मेथडहरू छ नि। Okay, so there are lot of methods. So यो मेथडहरूलाई चाहिँ हामीले यहाँनिर देखाएको छ त छैन, यो हाइड गरेको छ नि। Okay, so this is the hidden complexity. Meanwhile यो चाहिँ के हो त, हाम्रो एब्स्ट्र्याक्ट क्लासमा इम्प्लिमेन्टेसन मात्र हो। नाउ युजरले के देख्छ त भन्दाखेरि युजरले चाहिँ सिम्पली के गर्छ, एउटा नयाँ कफी मसिन बनाउँछ, see coffee fancy coffee machine बनायो अनि डट ब्रु कफी, यति मात्र। उसले जस्ट बटन मात्र प्रेस गर्यो, उसले फिचर युज गर्यो, तर उसलाई यो कम्प्लेक्सिटी थाहा छ, he doesn't know it. So हामीले के गर्यौँ त भन्दाखेरि यहाँ what it does define गर्यो, but how it does it doesn't define. So यो चाहिँ एब्स्ट्र्याक्ट क्लासको कुरा हो है। Okay, now why abstraction matters भन्ने छ। किन एब्स्ट्र्याक्सन चाहिन्छ त भन्दाखेरि यसले कम्प्लेक्सिटीलाई घटाउँछ, जसले गर्दा युजरले केमा फोकस गर्छ, के काम गर्छमा फोकस गर्छ, कसरी उनीहरूलाई मतलब हुनु पनि भएन है। सो अर्को छ रिड्युसेस एरर्स।
सो तिमीहरूले एरर पनि घटाउन सक्यो। अर्को फ्लेक्सिबल कोड, तिमीहरूले इन्टरनल वर्किङहरू पनि चेन्ज गर्न सक्यो without breaking actually the code break नगरिकन अथवा युजरलाई एफेक्ट नपारिकन गर्न सक्छ। Now this is one of the most important or frequently asked question, जुन चाहिँ हो एब्स्ट्र्याक्सन भर्सेस इन्क्याप्सुलेसन, कसरी डिफ्रेन्स छ भनेर। सो इन्क्याप्सुलेसनको video I already uploaded it, so त्यो चेक गर्दा पनि हुन्छ। नाउ हेरौँ है त डिफ्रेन्स चाहिँ। एब्स्ट्र्याक्सनको काम भनेको कम्प्लेक्सिटीलाई हाइड गर्ने हो भने इन्क्याप्सुलेसनको काम भनेको डेटालाई प्रोटेक्ट गर्ने हो। That's one difference. Next भनेको कसरी गर्छ त भन्दाखेरि एब्स्ट्र्याक्सनले एब्स्ट्र्याक्ट क्लास अथवा इन्टरफेसहरू युज गर्छ। मैले चाहिँ यहाँ एब्स्ट्र्याक्ट क्लास युज गरेको छु है, इन्टरफेस युज गरेर पनि गर्न सकिन्छ। सो यो युज गरेर गर्न सकिन्छ। मिनवाइल इन्क्याप्सुलेसन चाहिँ प्राइभेट क्लास र पब्लिक मेथड भनेको सरी प्राइभेट फिल्ड र पब्लिक मेथड युज गरेर गर्न सकिन्छ। जस्तै कारको ड्यासबोर्ड हामीले सिम्प्लिफाइड कन्ट्रोलहरू मात्र हुन्छ, भित्र कम्प्लेक्सिटी मतलब भएन। कारको लकवुड जसले गर्दाखेरि के हुन्छ त पार्टहरू चाहिँ प्रोटेक्टेड हुन्छ। So that is the difference between abstraction र encapsulation. Hope you understand this topic है। अलिकति सजिलो छ यो कम्पेयर टु अदर्स। सिम्पली के बुझ्नु पऱ्यो त कम्प्लेक्सिटी हाइड गरेर यसको फिचर मात्र देखाउने, त्यति मात्र बुझ्नु पऱ्यो। Okay, so thank you for watching, see you next.